मेरा गुरुवर्गजीहरू, मेरा आदरणीय सहपाठी विद्यार्थी सहयोद्धा नेताजीहरू, यहाँ उपस्थित पत्रकारजीहरू, टेक्निसियन मित्रजीहरू र उच्च शिक्षाको अभिलाषा लिएर सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा पाइला टेक्न सफल तथा मेरा इष्टमित्रहरू, सर्वोत्तम म तपाईहरूलाई सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा उच्च शिक्षाको लागि जुन महान अभिलाषा लिएर आउनुभएको छ, तपाईहरूलाई चाहिँ मेरो हृदयदेखि नै र मेरो सङ्गठन अखिल क्रान्तिकारी माओवादी केन्द्रको तर्फबाट यहाँहरूलाई न्यानो न्यानो स्वागत गर्न चाहे। विद्यार्थी साथीहरू, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, यहाँ सुदूरपश्चिमेली विश्वविद्यालय सुदूरपश्चिमेली जनताहरूको, गरिब जनताहरूको पठन पाठन गर्ने थलो भएको छ। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा केही पछिल्लो समयमा यहाँका दुई चार भ्रष्ट दलालहरूले विश्वविद्यालयहरूलाई आफ्नो कब्जामा लिन खोजिराखेका छन्। ती भ्रष्ट दलालहरूलाई म यही मञ्चबाट खबरदारी गर्न चाहन्छु, तपाईँ अब यो विश्वविद्यालयभित्र धेरै दिन टिक्न हुन्न। तपाईँहरूलाई विश्वविद्यालयको गेटभन्दा बाहिर धकेलिन्छ। तपाईँहरूले यस्तै मोज मस्ती युनिभर्सिटीको जुन सम्पत्ति छ, तपाईँले युनिभर्सिटीमाथि यदि राजनीतिकरण गर्नुहुन्छ भने तपाईँहरूलाई कालो मोसो म मेरो यही हातले लगाउँछु। जुन यहाँका शिक्षक प्राध्यापक बनाउँदाहरू बाहिरको निजी बोर्डिङमा गएर, निजी कलेजहरूमा गएर पढाउने र विश्वविद्यालयबाट गेटमा आइसकेपछि 45 मिनटको पिरियडमा 35 मिनट मात्र पढाउने र 10-15 मिनट ढिलो गरेर आउने, तपाईँ के टुरिस्ट हो? तपाईँलाई भन्न चाहन्छु, खबरदार गर्न चाहन्छु, यदि तपाईँ दोहोरो प्राध्यापन कार्यको अन्त्य गर्न सहयोग गर्नुहुन्न भने या त तपाईँ विश्वविद्यालयभित्र बस्नुहोस्, या त तपाईँहरूलाई के कस्तो व्यवस्था गर्नुपर्छ। हामी विद्यार्थीहरू तपाईँलाई चाहिँ सम्मानका साथ तपाईँ राजीनामा दिएर जानुहोस् र बाहिरबाट बोर्डिङ स्कुल र ती खोका छाप्राहरूमा पढाउनुहोस्। तपाईँलाई यहाँ कुनै अधिकार छैन। यदि तपाईँहरू बाहिर खोका छाप्रा खोलेर विद्यार्थीमाथि चाहिँ भविष्यमाथि खेलबाड गर्नुहुन्छ भने तपाईँलाई चाहिँ स्वागतका साथ फुलमाला हाल्न तयार छौँ। तर दोहोरो प्राध्यापन तपाईँ अन्त्य गर्नुहुन्न भने यही मञ्चबाट खबरदारी हो, तपाईँ दिन गर्नुहोस्, धेरै दिन बाँकी छैन यो युनिभर्सिटीमा। तपाईँहरूलाई कालो मोसो लगाएर गेटबाट बाहिर लत्याउन हामी विद्यार्थी सङ्गठन र यहाँका स्वतन्त्र विद्यार्थीहरू खट्नेछौँ। यो मेरो चेतावनी हो। र जुन युनिभर्सिटीमा पछिल्लो समयमा जुन छात्रवृत्ति सिस्टम छ, त्यो छात्रवृत्तिमा यो क्याम्पसका कर्मचारीहरू र प्राध्यापकहरूका भद्दु भदै साला साली आफ्ना भतिजा भतिजीहरू र आफ्नो दाई भाइका छोराछोरीहरूलाई जुन छात्रवृत्तिमा 100% र 50% भनेर जुन छुट्याएको छ, त्यो खारेज हुनुपर्छ। छात्रवृत्ति एउटा योग्य विद्यार्थीले पाउनुपर्छ। जुन छात्रवृत्ति गरिबको छोराले पाउनुपर्छ, जसको आमा बुवाहरू काम पानी नबनी अहोरात्र जुन कडा परिश्रम गरेर पनि तिनलाई चाहिँ दुई छाक टार्न पुग्दैन, त्यस्तो विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ। मैले समयको माग गर्छु। त्यसपछि जुन यहाँका कर्मचारी सङ्गठन र प्राध्यापक सङ्गठनहरूले जुन हाम्रो बिसी रजिस्ट्रारहरूका कठपुतली बनेका छन्, बिसी रजिस्ट्रारलाई बिगार्ने यहाँका कर्मचारी सङ्गठन र प्राध्यापक सङ्गठनहरू, म तपाईँलाई चेतावनी दिन चाहन्छु, बिसी रजिस्ट्रारहरूले जुन पछिल्लो समयमा मनोमानी ढङ्गले कार्यपूरण गरिरहेका छन्, यसमा तपाईँहरूकै हात हो। यदि तपाईँहरूले विरोध गर्नुहुन्थ्यो भने बिसी रजिस्ट्रारहरू लाइनमा आउँथ्यो र एउटा सिस्टम हुन्थ्यो। तपाईँहरूले सिस्टम ब्रेक गर्नु भएको छ। तपाईँहरूलाई खबरदार गर्न चाहन्छु, के तपाईँहरू युनिभर्सिटी विकास गर्नको लागि युनिभर्सिटीभित्र पसेको हो या युनिभर्सिटीलाई ध्वस्त गर्न युनिभर्सिटीभित्र बसेको हो? त्यो तपाईँको इमेजमाथि प्रश्न चिन्ह खडा गर्न चाहे। र जुन यो करार सिस्टम छ, यो करार सिस्टम भनेको के हो? यो करार सिस्टम पाउने वातावरण सिर्जना हुनुपर्छ, न कि राति राति होटलमा बन्द कोठामा बसेर जुन नियुक्ति प्रक्रिया दिने सिस्टम रहेको छ। यदि यो सिस्टम प्रक्रिया खारेज हुन भने तपाईहरूको के हालत हुन्छ तपाईहरूले बुझिसक्नु। युनिभर्सिटीको पुस्तकालयको अगाडि एउटा टायर ल्याएर बालिन्छ र युनिभर्सिटीलाई एउटा द्वन्द्व क्षेत्र घोषणा गरिन्छ। त्यसमा को को के के हुन्छ त्यो आफै क्याम्पस प्रशासनले जिम्मेवारी लिन्छ। जुन हाम्रो केन्द्रीय पुस्तकालय छ, त्यो केन्द्रीय पुस्तकालयमा यदि विद्यार्थीले पुस्तक लिएर जाँदाखेरि पुस्तक छैन भन्छन्। विश्वविद्यालयको बजेट कहाँ गयो? जुन शिक्षा दिने पुस्तक हो, जुन पढेर हामी विद्यार्थीहरूले चाहिँ उच्च शिक्षा ज्ञान गर्छौँ, यदि पुस्तकालयमा पुस्तक छैन भने त्यो पुस्तकालयको के काम? पर्याप्त मात्रामा विद्यार्थीलाई पुस्तक हुनु पर्यो। त्यो पनि एउटा विद्यार्थीले चार चार पुस्तक पाइराखेको छ, 4 पुस्तकको ठाउँमा 5वटा पुस्तक हुनु पर्यो। अनि जुन कम्प्युटर ल्याब छ, कम्प्युटर ल्याबमा चाहिँ बीएससी सिएससीका विद्यार्थीहरूलाई हप्तामा 3 पिरियड कम्प्युटर ल्याब गराउने 3 थ्योरी हुन्छ, त्यसमा 3टा ल्याब हुँदैन, तिनीहरूले हाजिर मात्र लगाएर जान्छन्, त्यो पैसा कहाँ जान्छ? जुन युनिभर्सिटीभित्र करार पदहरू छ त्यो एउटा सिस्टममा हुनुपर्छ, होइन भने त्यो करारहरू सबै खारेज गर्नुपर्छ। युनिभर्सिटीमा जुन पछिल्लो समयमा विकेन्द्रित हुँदै गइरहेको सिस्टम छ, मनोमानी ढङ्गबाट विश्वविद्यालय जुन आफ्नो सम्पत्ति मान्छन्, यी यहाँका कर्मचारी सङ्गठन र प्राध्यापक सङ्गठनका कठपुतलीहरूलाई म यही मञ्चदेखि खबरदार गर्न चाहन्छु। यदि तपाईँले विश्वविद्यालय साँच्चीकै बनाउन आएको हो भने तपाईँको इमेजमाथि प्रश्न चिन्ह खडा छ। तपाईँहरूलाई हामीलाई साथ दिनुहोस्, विश्वविद्यालय हामी चेन्ज गरेर देखाउँछौँ। र जुन यहाँ वार्षिक क्यालेन्डर बनाएको छ, त्यो वार्षिक क्यालेन्डर केवल भित्तामा सीमित भएको छ। त्यो वार्षिक क्यालेन्डरको कार्यान्वयन हुनुपर्छ। त्यो वार्षिक क्यालेन्डरको कार्यान्वयन भएको सन्दर्भमा विश्वविद्यालयभित्र हुने हरेक गतिविधिहरूलाई चाहिँ टाइम टाइममा भएर विद्यार्थीहरूलाई चाहिँ र तपाईँको एउटा युनिभर्सिटीको नै इमेज बन्न जाने भएकोले त्यो वार्षिक क्यालेन्डरको कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा मैले जोड दिन चाहे। यसै गरी उच्च र महान शिक्षाको अभिलाषा लिएर सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा तपाईँ विद्यार्थी साथीहरूले जुन आउनु भएको छ, तपाईँहरूलाई म फेरि मेरो सङ्गठन अखिल क्रान्तिकारी नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन हो, यसको तर्फबाट फेरि स्वागत गर्न चाहे। यहाँ विश्वविद्यालयभित्र हुने विद्यार्थीहरूका हरेक तमाम समस्याहरूलाई मध्यनजर गर्दै